देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा नमस्कार। आज चाहिँ हामीले धेरै दिनमा भ्लग बनाएको भएर, बाबालाई गाह्रो भएर हस्पिटल धेरै लग्नु परेको भएर हामीले भ्लग बनाउन सकेको थिएन।
हेर हेर हेर।
त्यही भएर आज चाहिँ धेरै दिनमा भ्लग बनाएको छ। सबैले साथ सपोर्ट माया गरिदिनु होला। यहाँ हुनुहुन्छ। आज पनि लास्टै गाह्रो भएको छ बाबालाई। राति 1 बजेदेखि सुत्नु भएको छैन, घुँडा दुख्यो भनेर भुइँमा बस्नुभएको भुइँमै थचक्कै हुनुभयो। घुँडा दुखेर बस्नै सक्नु भएको छैन, गाह्रो भइरहेछ बाबालाई पनि। मामु यहाँ मम्मी हुनुहुन्छ, आमाहरूसँग बोल्दै हुनुहुन्छ मम्मी चाहिँ।
म चाहिँ सबैसँग बोल्दै, बहिनीहरू मम्मीहरू सबैसँग बोल्दै, दिदीहरू।
अनि एकैछिनमा चाहिँ मेरो सानी आउँदै हुनुहुन्छ। अनि बाबालाई साह्रै गाह्रो भएको हुँदा बाबाले आऊ साली भनेर बोलाइरहनु भएको थियो, नानीलाई पनि भेट्ने मन गरिरहनु भएको थियो, त्यही भएर आज बोलाउनु भएको थियो। त्यही भएर आज आउँदै हुनुहुन्छ। म चाहिँ धेरै खुसी छु, किनभने म एक महिनापछि मेरो बहिनीलाई भेट्न पाएको छु। के के दिदी चाहिँ आइपुग्न थाल्नु भइसकेछ। भर्खरै हामीलाई भन्नुभएको थियो म वनस्थली आइपुगेँ भनेर, त्यही भएर म चाहिँ बाहिर लिन जान थालेको। चाहिँ यही ठेलामा व्यापार गर्नुहुन्छ। अहिले चाहिँ सामानहरू ल्याइदिएको छैन, त्यही भएर हिजोको टन्नै सामान थियो, त्यही भएर पनि मगाउनु भयो। सागहरू यही छ, सिमीहरू, ब्रोकाउली सबै छ हिजोकै। अहिले ताजा ताजा फेरि मगाउँदै हुनुहुन्छ। एकैछिनमा यहीँबाट दिदी आउनुहुन्छ। अहिले दिदी चाहिँ आइपुग्नु भयो। नानी के छ, ठिक छ भन न। बाबा दिदीले चाहिँ फोन गरेको उठाउनु भएको थिएन, हामीलाई चाहिँ सरप्राइज दिन्छ जस्तो लाग्थ्यो।
छोरा त च्यापेर सुतेछ।
लास्टमा मोबाइल च्यापेर सुत्नु भएको रहेछ, त्यही भएर
अब यता खुट्टा खुल्दैन। अनि भन्नु।
दिदी आइपुग्नु भयो।
अँ ल उठेर 1 बजेबाट रोएको पत्रै पत्रै उ भएको थियो।
यता हाल न, चुप गरिदिनु दिदीलाई।
पहिला एउटा खुट्टा दुखेको, त्यसपछि अर्को खुट्टा पटपट उठाएको, घुँडाहरू सुन्निएर दुख्नु भएको।
ठुलो बाबाले के लिएर आइदिएको नानी?
अनि लिएर माछा
अघि माछा ल्याइदिनु भएको छ।
मऱ्यो कि?
भनी गरेको
मरेछ खै मरेछन्।
मरेछन् रे।
यहाँ भर्खर रेहाल लिएर आइसक्यो।
पानी
पानी फेर्दिहाल्छ माछा।
मरेछ। माछा लिएर आइदिएको हेर्नु न, मरे भेनाजुले खानुहुन्छ भनेर यति दुःख गरेर हिजो अस्ति गराएर लिएर आएँ। लिएर उता लिएर उतै मरेछन्। बसले नलिएर आइदिएर म हिजो आउनु पर्यो यो माछाको लागि भए पनि।
मेरो छोरीले यहाँ केक ल्याइदिन्छन् मम्मीलाई।
मलाई यो
अनि मरौटी, यो चाहिँ झोल खानालाई मरौटी लगाउने हो, मरौटीको झोल।
साग
यो चाहिँ साग, यो कसेली है, कसेली। यो चाहिँ बेथेको साग। यो चाहिँ लोकल आलु। यो चाहिँ बुढाको लागि हो है विशेष त।
बेच्ने होइन, घरमै खाने हो।
यो चाहिँ घरमा खानको लागि, यो चाहिँ बुढाको लागि हो। बुवाले, बुवा मम्मीहरूले पठाउनु भएको। यहाँ देखा न। अनि यो चाहिँ आमाको माया हेर्नु कस्तो हुन्छ।
राईको साग।
राईको साग,
यहाँ के को साग छ?
रायो रायो मुला।
यो
प्रायः जसो आउँछ सामानहरू मेरो त। र अहिले चाहिँ अब धेरै महिनापछि बहिनीको छोरीको छुट्टी 3 दिनलाई थियो, 3-4 दिनलाई, तर 3-4 दिन भए पनि नानीलाई लिएर आएर आइज न भनेर भिनाजुले चाहिँ आउन साली भनेर आइछिन्। यो चाहिँ प्योर होइन लोकल धनियाँ,
यो पनि साग, सागै हो। धनियाँ।
प्योर लोकल धनियाँ छ। क्या बास्ना छ। यो चाहिँ के अरे मेथीको साग। यति भए पनि पठाइदिन्छ बिचरा आमाले। यो चाहिँ यो पनि
सम्फू।
हजुर ल
सोपको साग, वाउ, धनियाँ पनि हो,
साग र धनियाँ, यो चाहिँ पुड्के सिमी एकछिन रोकै, बिस्तारै चाहिँ लास्टै भए त्यो सब्जी खाँदैन।
पुड्के सिमी। बाबालाई चाहिँ यति धेरै उहरू अक्सिजन एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा अक्सिजन राखेर लाउनुपर्छ, धेरै गाह्रो छ। यतिले नै कन्ट्रोल हुँदैन, त्यही पनि औषधिहरू खाएको खाइ गर्नुपर्छ।
अनि नि विशेष गरेर आज चाहिँ बुढालाई राति 1 बजीबाट एकदम साह्रै नै गाह्रो भयो होइन। एकदम खुट्टा यिनी हड्डीहरू यिनी नचलेर सायद अब धेरै यताउता चलफल गर्न नसकेर पनि होला होइन। राति 1 बजे एउटा साह्रै गाह्रो भयो बिचरा, भुइँमा बस्दाखेरि पनि उठेर बिस्तारामा जान नसक्ने त्यस्तो अवस्था भयो।
क्यामेरा राम्रो छ होइन?
त्यो हातले क्यामेरा विशेष के सम्पूर्णमा नमस्कार। हामी धेरै पछि बल्ल युट्युब च्यानलमा नयाँ भ्लग लिएर आएको छौँ होइन। आज चाहिँ नयाँ भ्लग विशेष हाम्री भुन्टी छोरी आएकी छिन्, मेरो माइली बहिनीको छोरी, मेरो मुटु कलेजा आउने नि। अनि यो चाहिँ आमाको माया हेर्नु न, के भन्छ मुला पठाइदिनु भएको छ। र धेरै पछि भिडियो लिएर आएका छौँ। सबैजनाले माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला होइन। एकदम यो आलु चाहिँ मेरो बुढाको लागि हो विशेष त। उहाँले दिनकै दिनकै आलु त आलु आलु त आलु गरेको गरे हुनुहुन्थ्यो होइन। अनि यो चाहिँ धनियाँ अनि सुपको साग अनि
र
सुपको होइन, सबको।
सुप भन्छ क्या यहाँ त। अनि यो पालकको साग। बाबाले चाहिँ आज ह्याप्पी हुनुहुन्छ साली आएर।
बाबा चाहिँ ह्याप्पी ह्याप्पी है।
छोरीले सेल्फी ल्याएर देखाइछिन्। मेरो बुढो चाहिँ ह्याप्पी हुनुहुन्छ है, बुढोको एकदम प्यारी साली आउनुभएको र भिनाजुले नै बोलाउनु भएको।
बाबाको चाहिँ प्यारी साली सबै हो,
तर
तर अलि मिल्ने चाहिँ दिदीसँग है बाबा,
रेखा सिर्जनासँग पनि हो हुन त। अब अरू साली विदेश गए, एउटी साली यहीँ थिइन् गाउँमा थिइन्, त्यही पनि बिचरा आयु त आऊ भनेर बोलाउनु भयो।
त्यही भएर। लियाले के गरेछिन्?
रियाले खै के खोजिरहेछिन् छोरीले। एक बाटा भयो सब्जी।
यहाँ रायोको साग छ
यो चाहिँ लगाउनालाई ल्याएको। अनि यो मरोटी चाहिँ टिपेर खाने हो, एकदम झोल। खै के गरिछिन् के गरिछिन् छोरी। आज चाहिँ विशेष बुढोलाई एकदमै साह्रो गाह्रो भएको छ। बिचरा यो खुट्टोले टेक्न नभएर होइन, फत्रे फत्रे भएर त्यस्तो हुनुभएको थियो राति 1 बजीबाट। अहिले चाहिँ मेडिकलमा गएर दुखाइ कम हुने औषधि ल्याएर कन्ट्रोल हुनुभएको छ। थाहा छैन कति बेरसम्मको कन्ट्रोल हुनुहुन्छ होइन। अब यस्तै नै साह्रो भयो भने हस्पिटल लानुपर्छ। अलि नर्मल भयो भने चाहिँ लानु पर्दैन होइन। त्यही भएर सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। एकदम साह्रै गाह्रो भएको छ अहिले। अब अलि नर्मल भएन भने हस्पिटल पनि लानुपर्ने अवस्था हुन्छ होइन। सबैजनाले धेरै माया गरिदिनु होला, पहिलाको भिडियो चाहिँ माया धेरै गरिदिनु होला। अब मेरो दैनिकै काम पनि सुरु हुन्छ होइन। म अब व्यापारमा पनि जाने हो, नानी बहिनीको हातमा छोडेर। अहिले एकछिनमा आउँछु। अनि बुवाले ज्वाइँको लागि भनेर 2 किलो माछा पठाइदिनु भएको छ, लोकल माछा, गिराई माछा होइन। अब त्यो आएर पनि बनाउँछु मैले अहिले, बनाएर खुवाउनुपर्छ बुढालाई बिचरा होइन।
घरैबाट।
एकदम खाने इच्छा छ, त्यसैको झोल खुवाउने हो। एकदम सदाको जस्तै गरेर माया गरिदिनु होला, साथ दिनु होला। र विशेष आजको टपिक चाहिँ के भन्छ, अमेरिकामा रहनुहुने मुना दिदी। ल अब चाहिँ यो मैले किचनतिर लान्छु होइन, एक बाटा आहा। र सबैजनाले धेरै माया गरिदिनु होला। अब चाहिँ म सब्जी बेच्न जान्छु होइन।
एकदम सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। साथ सपोर्ट सदा दिनुहोला। हस् त, बाई, शुभ बिहानी, गुड मर्निङ, बाई गरिदिन्छु।